दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। सभापतिमा चुनिएपछि गगन कुमार थापाले भने कसैको शिर झुक्न दिने छैन, काङ्ग्रेसको शान राख्नेछु। अमेरिकाले नेपाल सहित 75 देशलाई आप्रवासी भिसा प्रक्रिया स्थगन गर्ने घोषणा। विशेष महाधिवेशन टुङ्गिँदै गर्दा गगन कुमार थापाको पोस्ट, हामी सबैको काङ्ग्रेस हो। डडेलधुराको राजसभा टोलीसँग राखेर बालेन शाहले भने सागर ढकाल नै डडेलधुराको फिक्स उम्मेद्वार हो। सहमतिमै नयाँ नेतृत्व चयन गर्न कमल पोखरीमा छलफल। गगन कुमार थापा पनि भर्खरै पुगे। दुई मुद्दाका आरोपपत्र फिर्तापछि रविलाई अब के हुन्छ? अन्तत रवि लामिछानेका मुद्दा, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता। विशेष महाधिवेशनबाट गगन कुमार थापा काङ्ग्रेस सभापति घोषित, विश्वप्रकाश शर्मा उपसभापति, अन्य कुन कुन पदाधिकारीमा चयन भयो त्यसबारेमा विशेष जानकारी। नेपाली काङ्ग्रेसको भाँड भैरोले अब देउबा असुरक्षित, यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रमले निकै रोचक दृश्य आइलागेको छ, जसले गर्दा फागुन 21 को निर्वाचन हुन्छ कि हुन्न भन्ने अन्यलता सिर्जना भइराखेको छ। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रबाट संयोजक बनेका, कम्युनिस्ट पार्टीको संयोजक बनेका पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सरकार लागि परेका कारण सबै एकजुट भएर यसमा प्रतिबद्धता जनाउनु पर्ने बताइरहेका छन्। निर्वाचनको विकल्प अरू हुन नसक्ने भन्दै पछिल्लो समयमा नेपाली कम्युनिस्ट पार्टी देशव्यापी रूपमा अभियानमा हिँडिराखेको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचन हुनुपर्ने प्रचण्डको अडान रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले निर्वाचनको प्रचारलाई जनताको घर दैलो अभियानमा केन्द्रित गर्ने बताएका छन्। ठूला ठूला सभा गर्ने पुराना प्रचलन भइसकेको उल्लेख गर्दै उनले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई प्रत्यक्ष रूपमा जनतासँग भेट हुने गरी घर दैलो अभियानलाई तीव्रता दिने बताएका हुन्। सुमन सायमी नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल एकता पक्षधर सङ्घको संयोजन कार्यक्रममा बोल्दै उनले युवा पुस्तालाई निर्वाचनमा आफ्नो पार्टीप्रति आकर्षित गराउनका लागि चुनाव प्रविधिको प्रयोगमा पनि जोड दिने नीति पार्टीले लिने उनको भनाइ छ। अब हामी अहिलेको जमाना अनुसार चुनाव आउँदैछ, ठुल्ठुला सभा गर्नेतिर भन्दा अब घर घर टोल टोलमा जनतासँग प्रत्यक्ष भेटघाट गरेर आफ्ना सङ्कल्पहरू, हाम्रा एजेन्डाहरू उनीहरूलाई बुझाउने कुरा महत्त्वपूर्ण हुन्छ। ठुला सभा गरेर भोट धेरै आउने भन्ने जमाना धेरै पुरानो भइसक्यो। अब हामीले 7वटै प्रदेशमा अपिल त गरिसक्यौँ। संयोजक प्रचण्डले विगतमा गरेका गल्ती नदोहोऱ्याउने बाचासहित पार्टीको निर्वाचन प्रचारमा जुट्न सिंगो पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। अब जनताको घर घरमा गएर टोल टोलमा गएर उनीहरूलाई हाम्रो एजेन्डा यी हुन्, हामी पुराना गल्तीबाट सिकेर नदोहोऱ्याउने गरी चाहेका छौँ र यो देशको नेतृत्व लिन चाहेका छौँ भनेर जनतालाई बुझाउन अब जरुरी छ। फागुन 21 गतेको निर्वाचनपछि बहुमत ल्याउने प्रचण्डको दाबी रहेको छ। यो विषयमा भने पछिल्लो समयमा प्रचण्डको आलोचना हुने गरेको छ। फागुन 21 गतेको निर्वाचनमा बहुमत ल्याएर एकल सरकार बनाउने प्रचण्डले दावी गरिरहँदा यो हास्यास्पद पनि देखिन्छ। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले डडेलधुरामा सागर ढकाललाई पार्टीको उम्मेद्वार बनाउने घोषणा गरेका छन्। डडेलधुराका पार्टी प्रतिनिधिहरूसँग राखेर उनले ढकाललाई उम्मेद्वारका रूपमा अगाडि सारेका हुन्। राजसभाले अहिलेसम्म कति पनि उम्मेद्वारहरूको टुङ्गो लगाएको छैन। पार्टीले गठन गरेको सिफारिस समितिले उम्मेद्वार सिफारिस गर्ने बाँकी छ। पार्टीभन्दा पहिले वरिष्ठ नेताले उम्मेद्वार तोकेपछि ढकाल खुसीले गदगद बनेका छन्। यसअघि बालेनकै कोटाबाट उनी राजसभा केन्द्रीय सदस्य बनिसकेका छन्। अघिल्लो पटक पनि लडेको हुँदा बालेनले सागर ढकाललाई डडेलधुरामा टुरिस्ट उम्मेद्वार भन्न नमिल्ने तर्क गरेका छन्। यसपटक सागर बनाउने सम्भावना बोकेको पार्टीले पार्टीको उम्मेद्वार बनेको उनको हुँदा स्वतः जित्ने बालेन शाहको दावी छ। उनले ढकाललाई देखाउँदै भने उहाँले डडेलधुराबाट टिकट पाउने हो कि होइन भन्नेमा कन्फ्युज होइन। राजसभाले डडेलधुराको उम्मेद्वार सागर ढकाल पाउने हो कि होइन भन्ने चाहना कन्फ्युज हो। उहाँ फिक्स हो। पार्टीको तर्फबाट उहाँ आफैले नाइ नभनेसम्म उहाँले भोलि डडेलधुराबाट उठ्दिन अन्त्य जान्छु भन्नुभयो भने उहाँ नै हो डडेलधुराको उम्मेद्वार। त्यस कारणले उहाँ बाहेक अर्को विकल्प छैन। पछिल्लो समयमा डडेलधुराबाट उनको व्यापक चर्चा भइरहँदा यता राजसभाले अझै उम्मेद्वार टुङ्गाइसकेको छैन। यतिखेर राजसभामा दीपक बोहरा पनि देउबासँग प्रतिस्पर्धा गर्ने पक्षमा छन्।
त्यसकारण पनि यो विषयमा भने अझै पनि पार्टीले आधिकारिक निर्णय गरिसकेको छैन। बालेन शाहले भने सागर ढकाललाई उम्मेद्वारको रूपमा अगाडि सारेका छन्। त्यसै गरी भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति चुनिएका गगन थापाले पार्टीको शिर झुक्न नदिने प्रतिबद्धता जनाएका छन्। मध्यराति काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशनबाट सभापति चुनिएपछि सम्बोधन गर्ने क्रममा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। नेपाली काङ्ग्रेसको सभापतिको नाम लिँदा मात्रै पनि गर्वले छाती फराकिलो हुन्छ। यो सानो जिम्मेवारी होइन, म इमान्दारितापूर्वक भन्छु, जुन विश्वासको साथ यो जिम्मेवारी सुम्पिनु भएको छ, कसैको पनि शिर झुक्न दिने छैन। नेपाली काङ्ग्रेसको शान राख्नेछु। साथै उनले नेपाललाई दुखेको बेलामा, नेपाली काङ्ग्रेसलाई घाउ लागेको बेलामा अहिले विशेष महाधिवेशन गर्ने मन नभए पनि बाध्यताले गर्नु परेको बताए। हामी कसैको पनि यो रहर थिएन, यो बाध्यता थियो, यो जोखिम हामीले उठाउनु पर्थ्यो। मैले भन्दा पनि धेरै जोखिम त तल बस्ने साथीहरूले उठाउनु भएको छ। त्यसकारणले कसैको शिर झुक्न नदिने गरी उनले काम गर्ने घोषणा गरेका छन्। त्यसकारणले यो कसैको प्राइभेट कम्पनी नभएर सबै नेपालीहरूको पार्टी भएको समेत दावी गरेका छन्। पछिल्लो समयमा विशेष महाधिवेशन को हिजो अन्तिम दिन हुँदा उता भने देउवा पक्षले गगन थापा विश्वप्रकाश शर्मा सहित 5 पदाधिकारीले पार्टीबाट 5 वर्षको लागि साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि पार्टीभित्र निकै ठुलो बवन्डर मचिएको थियो। अन्तत को आधिकारिक भन्ने यसमा अहिलेसम्म चासोको विषय बनिराखेको छ। फागुन 21 गतेको निर्वाचन नजिकै जाँदा अब को आधिकारिक सभापति भन्ने टुङ्गिन बाँकी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। महाधिवक्ता सविता भण्डारी बरालले हिजो बुधबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध विभिन्न अदालतमा चलेका फौजदारी मुद्दाको आरोपपत्र संशोधन गर्न सम्बन्धित सरकारी वकिललाई स्वीकृति दिइन्। उनको यो निर्णयपछि 5वटा जिल्ला अदालतमा चलिरहेका मुद्दाहरूमा जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिने बाटो खुलेको छ। महाधिवक्ता भण्डारीले मूलत सहकारी ठगीको आरोपपत्र यथावत राखेर त्यसमा थपिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता लिन स्वीकृति दिएकी हुन्। महाधिवक्ताको उक्त निर्णयसँग जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले कास्की जिल्ला अदालतमा चलिरहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता लिन बाटो खुलेको छ। जिल्ला अदालत कास्कीमा मात्रै लामिछाने र उनकी पत्नी निकिता पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको थियो। त्यसैगरी रूपन्देही, काठमाडौँ र पर्सा जिल्ला अदालतमा चलिरहेका मुद्दाबाट सङ्गठित अपराधको आरोप फिर्ता लिने बाटो खुलेको छ। चितवन जिल्ला अदालतमा भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण दुवै मुद्दा चलेको थिएन। सङ्गठित आरोप आफूमा छुट्टै कसुर होइन, तर ती वा त्यो भन्दा बढी व्यक्ति मिलेर सङ्गठित रूपमा अपराध गरेको भेटीमा मूल मुद्दामा सङ्गठित अपराधको पनि आरोप जोड्ने कानुनी व्यवस्था रहेको छ। सङ्गठित अपराधको आरोप पुष्टि भए मूल कसुरको 1.5 गुणासम्म सजाय हुन सक्छ। त्यसैगरी कुनै अपराधबाट सम्पत्ति आर्जन गरेको भेटिएमा सम्पत्ति शुद्धिकरणको आरोप लाग्न सक्छ। त्यो आरोप पुष्टि भए बिगो र त्यसको दोब्बर जरिमाना हुन्छ भने 2 देखि 10 वर्षसम्म जेल सजाय हुन सक्छ। महाधिवक्ता कार्यालयको यो निर्णयसँगै रवि लामिछानेलाई प्रत्यक्ष त दुईवटा फाइदा हुने देखिन्छ। उनी विरुद्ध चलेको मुद्दामा अब पीडितहरूसँग मिलापत्र गर्ने बाटो खुला भएको छ। मिलापत्र हुनासाथ अदालतमा चलिरहेको मुद्दा फिर्ता हुन्छ। यसअघि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पनि जोडिएकाले रवि विरुद्धको मुद्दामा मिलापत्र हुने अवस्था थिएन। सहकारी ठगीको मात्रै अभियोगमा भने मिलापत्र गर्न पाउने व्यवस्था छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा मिलापत्र गर्न मिल्दैन। महाधिवक्ता कार्यालयका प्रवक्ता अच्युतमणि नेउपानेले भने ती अभियोग नजोडिँदा सहकारी ठगी सम्बन्धी कसुरमा मुद्दामा मात्रै मिलापत्र गर्न बाधा पर्दैन। महाधिवक्ता कार्यालयले गरेको निर्णयबाट केही गरी तत्काल मुद्दा फिर्ता नहुने भए पनि रवि लामिछानेलाई सार्वजनिक पदमा पुग्न बाधा पर्दैन। सम्पत्ति शुद्धिकरणको अभियोगका कारण उनी निर्वाचित भइहालेमा निलम्बित अवस्थामा रहनु पर्थ्यो। अब भने सांसदको पदमा पुग्न र क्रियाशील हुन कुनै बाधा नपर्ने भएको छ। केही साता अघि उच्च अदालत बुटोलको आदेशका कारण थुनामुक्त भएका रवि लामिछानेले आफू विरुद्धको विभिन्न जिल्ला अदालतमा चलिरहेको अभियोगमध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता हुनुपर्ने माग राखी महाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। अन्तत उनी अब नेता, संसदीय दलको नेता पनि बन्न पाउनेछन्। साथै अब निर्वाचनपछि उनी तपाईँको चाहिने मन्त्री प्रधानमन्त्री पनि बन्न पाउनेछन्। त्यस कारणले पनि अब रवि लामिछानेको सङ्गठित अपराधको मुद्दा फिर्ता भएपछि धेरै सहज भएको छ। अब उनले पैसा दिएर पीडितलाई मिलापत्र पनि गर्न सक्नेछन्, यो भने उनको चासोको विषय रहेको छ। त्यस कारणले अब यता भने त्यसैगरी नेपाली काङ्ग्रेसमा आन्तरिक विवाद चर्किँदै गएपछि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवास वरिपरि कडा सुरक्षाकर्मीको तैनात गरिएको छ। यो सुरक्षा व्यवस्था हिजो बुधबार केन्द्रीय समितिले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई 5 वर्षका लागि कारवाही गरेपछि उत्पन्न अवस्थालाई नियन्त्रण गर्न सुरक्षाकर्मी बढाइएको छ।